कुरा गरेको आधारमा भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई यदि जोड्नु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। हामी गरिमामय सदनमा एउटा नीति बनाउने ठाउँमा भएका व्यक्तित्वहरूले हल्लाको भरमा हिँड्न उचित हुँदैन र मैले सबैलाई पनि अनुरोध गर्न चाहन्छु। र म
पार्टीको एउटा आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्। जनता गणतन्त्रकै पक्षमा छन्, जनता अग्रगमनकै पक्षमा छन्। फेरि यही गणतन्त्रलाई प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा सर्भिसिङ गर्न चाहन्छन् नेपाली जनता। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
सभामुख महोदय, भूमि व्यवस्था मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष नाग्यो, तर राजतन्त्रको अवशेषको रूपमा रहेका वीरता प्रथा, कमैया र कमलरी व्यवस्था यथावत छन्। वीरता उन्मूलन 2016 सालमै गरिएको होइन र नेपालमा वीरता उन्मूलन ऐन 2016 कार्यान्वयन भयो कि भएन? नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, ललितपुर लगायतका जिल्लामा आफ्नो जमिन कहाँ छ भन्ने थाहा नभएकाको नाउँमा वीरता जग्गा कसरी रह्यो? बन्जर जमिनलाई बालीनाली फल्ने फुल्ने बनाएका किसानलाई वितरण हुनुपर्ने जग्गा बिर्तावाल, सामन्त र जमिनदारकै नाममा कसरी कायम रह्यो? 2057 सालमा कमैया मुक्त घोषणा गरिए पनि कमैया, कमलरी, बालीघरे, गुहारे, हरुवा चरुवा, खली, डोली, उखडा लगायत सामन्ती प्रथा यथावत किन रह्यो? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। वीरता उन्मूलन तत्कालीन सरकारले 16 सालमै उन्मूलन भएको घोषणा गरेको यथार्थै हो। तर पनि त्यस अन्तर्गत काम गर्दाखेरि वीरता उन्मूलन अन्तर्गत दुईटा धाराहरू राखिएको थियो। एउटा ख श्रेणीको वीरताको हकमा 49 साल असार मसान्त अगावै अदालतमा मुद्दा परी त्यस्तो मुद्दाको रोहरमा सम्मानित अदालतबाट आदेश भएको अवस्थामा बाहेक वीरता जग्गा वीरतावालाको नाममा दर्ता गर्ने व्यवस्था छैन। त्यहाँभन्दा पहिला त्यस्तो अवस्था रहेछ। त्यस यता 49 सालमा सरकारले वीरता उन्मूलन 2016लाई संशोधन गरेर ख श्रेणीको वीरता जग्गा जो जग्गा कमाउने व्यक्तिका नाममा दर्ता गर्ने व्यवस्था गरेको थियो। वीरता उन्मूलन संशोधनसहित नियमावली 2017 बमोजिम 67 चैत मसान्तसम्ममा ख श्रेणीको वीरता जग्गा कमाउने व्यक्तिका नाममा दर्ता गर्ने गरी म्याद तोकिएकोमा विविध कारणवश केही जिल्लाहरूमा विगत लामो समयदेखि वीरता जग्गा कमाउने व्यक्तिका नाममा दर्ता हुन बाँकी रहेकोले नेपाल सरकारले यो समस्याको समाधान गर्न आवश्यक कानुनी प्रबन्ध मिलाई यसै आर्थिक वर्षमा वास्तविक किसानका नाममा बिर्ता जग्गा दर्ता गर्ने प्रक्रिया थालनी गर्ने गरी कार्य भइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। मुक्त कमैया लगायतका उत्पीडित समुदायका उत्थानका लागि सरकारले गरेको प्रयासलाई थप प्रभावकारी बनाउन मुक्त कमैया पनि 76 सालमा वित्तीय स्रोतसहित जिम्मेवारी मुक्त कमैयालाई जग्गा दिने व्यवस्थापन गर्ने गरी सरकारले कामको थालनी गर्यो। मुक्त कमैयालाई बास बनाउनको निम्ति जग्गा व्यवस्था गरिसकेपछि त्यसको अरू सबै व्यवस्थापन गर्न 76 सालमा वित्तीय स्रोत सहित जिम्मेवारी स्थानीय तहहरूमा हस्तान्तरण गरिएको छ। स्थानीय तहहरू मार्फत भइरहेको प्रयासहरूको समेत लेखाजोखा गरी समाजमा उपेक्षित र उत्पीडित जीवन व्यतीत गर्न बाध्य समुदायको हित र कल्याणको लागि नेपाल सरकारले आवश्यक नीति तथा कार्यक्रम सञ्चालन गर्नेछ। बाँकी रहेका मुक्त कमैया, हलिया, कमलहरी, बालीघरे, हरुवा चरुवा, खली डोली लगायत व्यक्तिहरूलाई अहिले जहाँ बसोबास गर्नुभएको छ उहाँहरू कहीँ न कहीँ कमाएर बस्नुभएको छ, उहाँहरू आउनुभएको पनि थियो, बसेकै ठाउँमा अब मुक्त कमैया घोषणा गरिसकेको र त्यो ऐनलाई त्यस गरेको हुनाले आयोग मार्फत उहाँहरूलाई बसेकै ठाउँमा जग्गा दिने गरी सरकारले व्यवस्था गरेको छ र आयोगले त्यही अनुसारको फर्म भराउने कामको सुरुवात गरेको छ। म यहाँलाई यहाँका जिज्ञासाको यति जानकारी गराउन चाहेँ।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, भूमि व्यवस्था मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सामन्त र जमिनदारको जग्गा जोड्दै आएका सुकुम्बासीलाई ती जग्गाको मूल्याङ्कन नदिइकन सरकारले सार्वजनिक जङ्गल खोला किनारामा बसोबास गराउनु उचित हो र? र साथसाथै अव्यवस्थित बसोबासीको नाउँमा सार्वजनिक जग्गा दिनु पनि त कसरी उचित हुन सक्छ? र मन्त्रीज्यूको नाम जोडेर कास्कीको भूमि आयोगको पदाधिकारी नियुक्तिमा लेनदेन भयो, घुसको कारोबार भयो भनेर सार्वजनिक भयो, यसको यथार्थ के हो? धन्यवाद।
माननीय मन्त्री।
प्रसङ्ग प्रश्नभन्दा बाहिरको पनि छ, तैपनि मैले मान्यज्यूले सोधेको हुनाले केही कुराहरू भन्न चाहन्छु। जहाँसम्म भूमिहीन जोताहरूले जोतेका ठाउँमा जग्गा पाउनुपर्छ भन्ने मान्यता हो, किन त्यो गरिएन र अरूलाई दिने व्यवस्थापन गरिन्छ अथवा जग्गावालाहरूले नै पाउँछन् भनेर जिज्ञासा राख्नुभएको छ। सरकारको त्यो नीति छैन। अहिले दिँदाखेरि पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई जहाँ बसोबास गर्नुको छ, जहाँ जोत्नुको छ, जहाँ भोगचलन गर्नुभएको छ त्यहीँ दिने नीति छ। यहाँहरूले सरकारले बनाएको नीति, उद्देश्य, कार्यक्रम र गठन आदेश सबैलाई हेरेर बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। जहाँसम्म भूमि मन्त्रालयसँग जोडिएर र मन्त्रीसँग पनि जोडिने गरी, प्रश्न नभने पनि जोडिने गरी केही केही कुराहरू उठेको मैले थाहा पाएँ। हिजो पनि संसदमा उठेको कुरो थाहा पाएँ, म त अनुपस्थित थिएँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगतदेखि नै भूमि समस्या समाधान आयोग, विगतमा अर्कै नाम थियो, अहिले भूमि समस्या समाधान आयोग गठन भएको छ र यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत प्रत्येक जिल्लाबाट अध्यक्षहरू चुनिने काम हुन्छ। त्यो जिल्लालाई सरकारले नियुक्ति, जिल्लाबाट आएका जिल्लाबाट नै प्रतिनिधित्व हुने गरी सरकारले नियुक्ति दिने काम गर्छ। त्यो नियुक्ति दिने सन्दर्भमा कहीँ कतै कसैले कहीँ कुरा गर्यो, फलानालाई गर्न पाए हुन्थ्यो, फलानालाई गर्दै म यस्तो गर्छु भनेर कसैले कुरा गरेको आधारमा भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई यदि जोड्नु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ। हामी गरिमामय सदनमा एउटा नीति बनाउने ठाउँमा भएका व्यक्तित्वहरूले हल्लाको भरमा हिँड्न उचित हुँदैन र मैले सबैलाई पनि अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणित सहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु, तर हामीले यथार्थमा आधारित भएर बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। विगतका आयोगहरूले कुनै काम नगरेको कुरो यथार्थ यहाँहरूलाई थाहा छ। पटक पटक आयोग गठन गरे, झन् यो अघिल्लो सरकारको पालामा गठन भएको सरकारले एउटा लाल पूर्जा पनि वितरण गरेन। अहिलेको वर्तमान सरकार बनिसकेपछि हामीले 77 जिल्लामा आयोग बनाएका छौँ र आयोगले कामलाई अगाडि बढाइसकेको अवस्था छ। आयोग गठन गर्न केही मुद्दाको कारण, विभिन्न कारणले केही विलम्ब भएको यथार्थै हो। त्यो विलम्बलाई पनि तदारुकताका साथ जाने गरी हामीले आयोगले काम गरेको कुरा जानकारी गराउन चाहन्छु। र अहिले यो छोटो अवधिमै 12,000 गाउँ ब्लक र 5,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र 2,000 चाहिँ विशेष कारणले पहिल्यैदेखि रोकिएका तर दिन पाउने जग्गा हाम्रो घुम्लु र महारानी झोडाका गरी 2,000 लाल पूर्जा गरेर अहिलेसम्म 17,000 लालपट्टा हामीले वितरण गरिसकेको अवस्था छ। र राजस्व बुझाउनको निम्ति सूचना गरेको 20,000 व्यक्तिहरूको सूचना प्रकाशित भइसकेको छ देशभरि। हामी त्यो राजस्व बुझाइसकेपछि 20,000लाई पनि दिनेछौँ। कतिपय कुराहरू काम गर्ने सन्दर्भमा कानुन आयोगले काम गर्दाखेरि जनताले जहाँ बसोबास गरेको छ, भोगचलन गरेको छ, त्यस्तो ठाउँमा जग्गा दिनको निम्ति केही केही कानुनी प्रावधानहरू भए, कानुनी अडचनहरू भएको हुनाले त्यो कानुनी अडचन फुकाउनको निम्ति विधेयक हामीले संसदमा दर्ता गरेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। त्यो विधेयकलाई तपाईँहरूले छलफल गरेर पारित गरिदिनुहोस्। तपाईँहरूको मागअनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बसेकै ठाउँमा हामी जग्गा उपलब्ध गराउनेछौँ र यो कुरो फेरि पछि नआउने कुरा पनि प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।